अब प्र्याङ्क हान्नुपर्ने हुन्छ। त्यति साह्रो उस्तो नउठ्न, अलिकति यहाँ उसलाई नि, यहाँ अलिकति है भनेको त्यो त्यस्तो घोप्टो नभएको छोड्दै उठ, त्यो यसो खुट्टा दुखेको जस्तो गर्न। पताउनु परेन ल। डेन्जर लोटिरहेको के, डेन्जर लोटिरहेको के, यहाँबाट चिप्ले, यहाँबाट हो क्या ब्रेक उस भएको हेर्नु, त्यहाँबाट यहाँसम्म चिप्लिरहेको। ठ्याक यहाँ गएर भिड देखाइदिन्छु म यहाँ। ल गाइस, भिड हेरिदिउँ है त। है झल्न त कहाँ झल्छ ले। ल गाइस, छङ्गै भिड। अब धैत डर लाग्दो रहेछ। यसो टेकिदिउँ न हामी पनि। ए अब धैत भिड। ल गाइस, अब सबसे उकालो भनेको चाहिँ यो झन् ढलान छ यहाँ चाहिँ। पहिला चाहिँ बाटो नमिलेर यता माथिबाट थियो हिँड्ने बाटो, अहिले चाहिँ यो बाटो भएर यस्तो छ। ल हिँड्न त ल। गाइस, तपाईँहरूले स्क्रिनमा देख्नुभएको के अरे भिड चाहिँ हामी जहिले यही बाटो हिँड्छौँ। दिनमा यो बाटो चारचोटि। अब त्यही त्यस्तो बाटो। अनि भिड चाहिँ यत्तिकै अल्गो छ, जो छङ्गै छ भिड।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल गाइस, यहाँको सुटिङ के कस्तो भएको थियो त्यो अलिकति हेरिदिउँ है त गाइस। अब तपाईँको लागि 2-3 मिनटको ऱ्याप भिडियो कति छ कुनि त्यो मलाई थाहा छैन। अनि एउटा कुरो गाइस, यो हुन्छ नि त्यो सल्लाह कतिलाई थाहा छैन होला होइन। हो यो देख्नुपर्छ, यहाँ आगो लगाइदियो भने मजाले बल्दो रहेछ क्या, मटेरियलभन्दा खतरा रहेछ यो जात चाहिँ आगो बाल्नको लागि चाहिँ। ल गाइस, यहाँ चाहिँ ऱ्याप सुट भएको सिनहरू चाहिँ हल्का हल्का हेरिदिउँ है त गाइस। हामीले कस्तो कस्तो सुट हान्यौँ, कस्तो कस्तो ठाउँमा सुट हान्यौँ भनेर है त। ल तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल 1 2 3। छैन रहेछ यार। रोगै रोग, म यो अलिकति यहाँ उस देखाउँछु के। ल गाइस, हामीले पाइसकेका छौँ। यो जात चाहिँ सल्लाहको जरामा हुने जात रहेछ। अनि यो चाहिँ आगो मिठो बल्छ। ल गाइस, अहिले हामी फेरि पल्लनतिर फर्क्यो गाइस। अनि हामी ठ्याक्क गेम हेर्ने भनेर गएको थियौँ, त्यहाँ गेम के अरे हेर्ने भनेर गएको, जाँदा बित्तिकै सकिएको, टोटली बन्द भयो। त्यो भएर अनि नाच डान्स गरिरहेको थियो। त्यो हामी अहिले फर्केको। अनि टाइम चाहिँ 5 बजेर 3 मिनट गएको छ। अब गएर फेरि खानासाना पकाएर फेरि यहाँ अनि आएर नाच्ने। अनि त्यसपछि भोलि चाहिँ हुन्छ, भोलि चाहिँ फाइनल रहेछ। त्यही भएर 1-2 बजीतिर हामी घर जाने भन्ने प्लान छ। अनि बाटो चाहिँ यस्तो छ फेरि उता पारी भनेपछि बाटो देख्नुहुन्छ गाइज, यस्तो छ बाटो। अलिक डर लाग्दो भिड देखिएन कि यहाँबाट, तलबाटै देखिन्छ कि है?
आज देखाइदिनु होइन
होइन कि यो उसबाट के यता साइडबाटै त्यो के जस्तो लाग्थ्यो के अरे। गाइज तपाईँहरूले स्क्रिनमा देख्नुभएको के अरे भ्यू चाहिँ हामी जहिले यही बाटो हिँड्छौँ दिनमा, यो बाटो चारचोटि। अब त्यति यस्तो बाटो। अनि भिड चाहिँ यत्तिकै अल्गो छ, जो छङ्गै छ भिड। त्यहाँ उताबाट हेर्नुपर्छ यस्तो डरलाग्दो देखिन्छ। अनि बाटो चाहिँ यस्तो अफरोड हो, यहाँ त धन्दा राम्रो छ।
यो अटो देखाइदिनु, अटो देखाइदिनु।
हाँ वहाँबाट केटाहरू पनि यता आयो। हामीले यहाँ हल्का यसो लोटेको प्र्याङ्क गरिदिउँ भन्ला। यहाँबाट लोटेको चिप्लेको भनेर गफ लाउने केटाहरूलाई बल्ल आउँदैछ यहाँ। अब प्र्याङ्क हान्नुपर्ने हुन्छ। त्यति साह्रो उस्तो नउठ्न, अलिकति यहाँ उसलाई नि यहाँ अलिकति खै होइन कि त्यो त्यस्तो घोप्टो नभएको छोड्दै उठ, त्यो यसो खुट्टा दुखेको जस्तो गर्न पत्याउनु परेन ल, केही त भएन नि है।
नलाई भाइ
ओए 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 जाला है केटा, डेन्जर लोटिरहेको क्या, धन्न केही भएन क्या बाइकलाई चाहिँ। यसको अलिकति केटाहरूलाई प्र्याङ्क हान्ने के केटाहरूलाई। डेन्जर लोटिरहेको के, डेन्जर लोटिरहेको के, यहाँबाट चिप्ले, यहाँबाट हो क्या ब्रेक उस भएको हेर्नु, त्यहाँबाट यहाँसम्म चिप्लिरहेको।
हेर्न रक्की हान्दै आएको थियो त, अनि यस्तो लोट्दिएको त नि।
हेर्नु धन्न बाइक केही भएन क्या। म त साँच्चैको म त हाम फालिदिइहालेको क्या, म त यहाँबाट हुँदै बित्तिकै म त यहाँबाट हाम फालिदिएको, को त्यहाँबाट लटायो।
गफै हाने जस्तो लाग्ने के केटाहरूले
मा कस्तो रहेछ साँच्चै भनेको त्यो यहाँबाट चिप्लेको, नभए त बाइकको हेर्नु त्यहाँ अगाडि।
होइन होइन, यो ब्रेक हानेर रोकेको जस्तो तिमीहरूले
रन्ने पक्तालाई पनि कुनै दिन लोड लाग्छ नि, हामीले पत्ता हुँदैन।
त्यो रक्की हानेर आइरहेको छ। होइन तर तिम्रो लोटी हानेको चकाप नान।
ल आइज भिडियो आइज ल गाइस, ल गाइस अब सबसे उकालो भनेको चाहिँ यो झन् ढलान छ यहाँ चाहिँ।
ल
पहिला चाहिँ बाटो नमिले यता माथिबाट थियो हिँड्ने बाटो, अहिले चाहिँ यो बाटो भएर यस्तो छ। ल हिँड्न त ल, केटाहरू अहिले आउँछ ल। उकालो छ तर ठाडो यार, भिडियोमा त यस्तो साह्रै देखिन्न उकालो, तर रियलमा लास्टै उकालो छ। अनि यताबाट चाहिँ छङ्गै भिरो ठुलो न ठुलो फेरि। यो बाटो हामी दिनमा चारचोटि हिँड्यौँ हामी अहिले मेलामा। यहाँ गएर भिड देखाइदिन्छु म यार। ए त्यो ल गाइस भिड हेरिदिउँ है त।
तै डर लाग्छ त।
ल झल्न त कहाँ झल्छ ले। ल गाइस छङ्गै भिड, अब धैत डर लाग्दो रहेछ, यसो टेकिदिउँ न हामी पनि। ए अब धैत भिड। अनि पारीदेखि नै गामा यो साइडहरू वाह आएन। ओ म बासु कसरी।
हामी गएको तल के
ए ल गाइस अहिले हामी आइसकेको छौँ मामु घर, अहिले आइसकेको छौँ यहाँ घर आइसकेको छौँ गाइस हामी। अनि अहिले चाहिँ ठ्याक्क टाइम चाहिँ 5 बजेर 37 मिनट गएको छ, 37 मिनट गएको छ। अनि टक्क अझै पनि गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ घाम अझै यहाँनिर छ, त्यहाँबाट चाहिँ यहाँ तल टक्क डाँडामा डुब्न बाँकी नै छ गाइस अझै पनि। यसले यहाँ कपडा धुँदैछ फेरि एक कपडाले मजा।
अहिले मजा छ र अहिले के लगाउने हो?
ल गाइस हाम्रो भोलि चाहिँ 1 बजीतिर घर जाने भन्ने प्लान छ के अरे, राम्रोसँग फाइनल पनि नहुने भयो उँधोको काम भएर। ल खाना पकाएर खाइदिएछ है त। ल यो के अरे ल उँधो उस्तो के अरे म कुटे जस्तो गर्छु क्या। ल
यस्तो गर्छु।
र गाइस यो तपाईँहरूलाई विश्वास लाग्दैन होला, यो हाम्रो बाजेको पालाको नि होइन गाइस, यो हाम्रो जिजु बाजेको पालाको हो अरे होइन। अनि अझैसम्म पनि एकदम फिट एन्ड फाइन छ यो, अलिअलि कतै कतै चिरिक चिरिक भइरहेको छ है। तेरिका यो चाहिँ जिजु बाजेको पालाको, तपाईँहरूले पत्याउनु या नपत्याउनु मैले जे हो त्यही भनिदिएँ गाइस। अझै पनि एकदम फिट एन्ड फाइन छ।
तिन पुस्तेले खेलाउन पाएको छ होइन?
तिन पुस्ते होइन, बाजे, जिजु बाजे, ठुली आमा, यो त म चार पुस्ते भयो।
चार पुस्तेमा आइपुग्यो।
ल गाइस, खानासाना खाएर बसेको अवस्था। आज छिट्टो जाने भनेको, अहिले पनि 7 बजेर 26 मिनट गएको छ, तर हिजो अस्तिको भन्दा अलिक छिटो भयो। अब जुत्ता सुत्ता लगाएर हिँडिहाल्नुपर्छ। जाउँ जाउँ 6000सम्म। अनि त्यसो के त लाने केही छैन। ल let's go. ल
1 बजे निस्किने माथि।
Ready for the action.
Yeah.
डिचिक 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 डिचिक। Ready for the action.
एक्सनमा र मेरो
डिचिक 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 डिचिक। सोल्टी रेडी फर the action. डिचिक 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 डिचिक। भान्जी डिचिक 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 एक्सन होइन।
परेन त नि।
हेरौँ।
के?
अहिले बेलुका के भन्छ अब उता
बस्ने भने ओके हो क्या, बस्ने र पर्सि जाने भनेको त्यो ngoloको यहाँ काम छ क्या यिनको, नत्र भए त हामी त ढुक्क बस्ने हो नि।
बस्नुहुन्थ्यो, बस्नुलाई मलाई नि बस्नु चाहिँ साह्रै मन लाग्थ्यो।
ल बस्दिउँ बस्दिउँ ल, बस्दिउँ ल, ए ल बस्ने भने ओइ।
काम छ कि?
के अरे बस्ने कि नबस्ने रे?
काम चाहिँ धेरै छ, लामो छ।
बस्दिउँ क्या।
अनि तिमीहरू बस भनेको मैले त।
बसेर कहाँ हुन्छ त नि ngolo भनेको फेरि साधन चाहिने फेरि।
होइन, एकजना त मसँग जान्छ नि त।
को जान्छ त नि फेरि? को जान्छ त नि? को जान्छ त नि?
अब भोलि गाउँमा बस्ने हो, गाउँमा पर्सि बिहानै जाने हामी। ल
ल ए ngolo ल ल फिक्स भयो है।
भोलि हामी गाउँमा बस्ने हो ल होइन?
फिक्स भयो क्या ल।
हजुर गयो ल।
ल
आज चाहिँ बत्ती बाल्नु परेन है केटा।
ए भ्यू
ल ल
ल लाग्यो। अब भोलि भेटौँ ल गाइस, आज त्यस्तै भयो। ल भोलिको भ्लगमा भेटौँ ल डे 5मा। ल त्यस्तै भयो आजलाई।
त्यस्तै भयो भन्न।
अब डे 5मा हामी फेरि आउनेवाला छौँ। अब हामी आज इन्जोय हान्नु जानेवाला छौँ। ढाँटेको एकछिनपछि हामी भेटिहाल्छौँ नि फेरि। केटाहरू ढुक्क हुने होइन। लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?